जग्गे डल्लै हुन्छ नि।
त्यहाँ छ मेरो त टर्निङमै छ त, आमा, रोडबाट के फाइदा भयो?
खकाउनु यता होला। हुन्छ, हुन्छ, हुँदैछ। पर्छ। यो चाहिँ हाम्रो फेरि दस्तुर हो। यो चाहिँ हाँडीमा हुनुपर्छ फेरि। यो चाहिँ हाँडीमा हुनुपर्छ है फेरि। होइन, त्यही त भनेको। अलिक सिकाउनु नि।
सिङदे नुक्कने रिक्सँग आवाज।
हावाले यता ल्याउँदैछ कि तेल हाल्दाखेरि उचिटेर आउँछ, अरू त होइन कि।
हावा त्यही त बल्छ फेरि।
डाक्टर।
खाना दिए त उहाँ छ त। होइन, तान हो।
नमस्कार। विशेष आज हामीले एउटा आयोजना गरेको एउटा वाङ जिन्साक वाङ, नेपाली शब्दमा चाहिँ होम भन्छ एकछिन। र यो जिन्साक वाङ चाहिँ हाम्रो यहाँ 7 महिनादेखिको हाम्रो यहाँनिर गुफा बसेको लामाहरू अनि गुरुहरूको एकजना उता नेपालबाट आउनुभएको र एउटा चाहिँ हाम्रो यहीँ स्थानीय गुरुहरूले उहाँहरूलाई विद्या दिनुभएको र यो विद्याको आज 7 वर्ष 7 महिना कम्प्लिट, 7 महिना कम्प्लिट भएर आज हाम्रो एउटा प्रथम एउटा वाङ अभिषेक दिनुभएको थियो र यो अभिषेक दिनुमा हाम्रो सम्पूर्ण बुद्धिस्ट समुदायहरू आउनुभएको छ र सम्पूर्ण समुदायले यहाँनिर यो अभिषेकको आशीर्वाद लिनुभयो। र यो वाङको होम लगाउनुको अर्थ चाहिँ के हो भने जो जो चाहिँ एउटा अकालमा खसेको अनि गाउँघर घरमा अशान्ति हुने अनि छारे रोग अनि घरिघरि मान्छेले बिमारले छोप्ने जस्तो चिजलाई चाहिँ यो होमले धेरै नै सहायता गर्ने र यो धेरै धेरै पुण्य दिने कुरा भएको लामो गुरुहरूद्वारा एउटा खबर प्राप्त भएको हुनाले र आज यो सम्पूर्ण हाम्रो बुद्धिस्ट समुदायहरू भेला भएर अन्त यो आज हाम्रो होमको यो जिन्साकको वाङ उहाँहरूले अभिषेक वाङ लिनुभयो र यसमा सम्पूर्ण भक्तजन लगायत सम्पूर्ण हाम्रो प्रशासन अनि सम्पूर्ण गाउँवासी सम्पूर्ण भक्तजनहरूलाई अनि आज यहाँनिर हामीले सहायता दिनुहुने सम्पूर्ण भोलिन्टियर व्यक्तिहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हामी आयोजक कमिटीको पक्षबाट।
यहाँ जुन प्रकारको चारजना जुन गुफा बसेको भन्नुभयो नि, कहाँ कहाँको हो उहाँहरू?
यो सबै हाम्रो स्थानीय हो, हाम्रै सोनादाको स्थानीय।
यहाँकैहरू हो? अब जुन प्रकारले आज 6 महिनामा है, 7 महिना, अब कुन कुन कति महिना बस्नुहुन्छ उहाँहरू चाहिँ?
7 महिना, 7 महिना। एक्चुअल हाम्रो चाहिँ 3 महिना, 3 साल 3 महिना 3 दिन, 3 साल 3 महिना 3 दिनको चाहिँ एउटा कार्यक्रम हो।
हजुर
तर उहाँहरू चाहिँ मोटामोटी आधी डेढ 15 महिना जस्तो चाहिँ अगाडि नै बसिसक्नु भएको र अहिले उहाँहरू 18 महिना बस्नुहुन्छ र आगामी अक्टोबर 30 तारिकको 2022 को अक्टोबर 30 तारिक चाहिँ उहाँहरू यहाँबाट गुफाबाट निस्किनुहुन्छ र यो उहाँ दैनिक रूपमा 3-3 महिनामा डिफ्रेन्ट डिफ्रेन्ट अलग अलग ग्रहको अनि आयुको अनि यसरी नै धर्मको वाङहरू हुन्छ।
हजुर हजुर।
र आजको यो वाङ चाहिँ धेरै प्रकारको छ। यो धर्मगुरुहरूको भनाइअनुसार चाहिँ धेरै प्रकारको छ। यो आजको यो चाहिँ एउटा चाहिँ दिक्ट्यु भन्छ। दिक्ट्यु भनेको चाहिँ आजदेखि चाहिँ यो 4जना शिशु जो चाहिँ लामाहरूले चाहिँ कुनै पनि पाप र झुटहरू बोल्नु नपाउने, पापहरू गर्नु नपाउने एउटा चाहिँ त्यो कसम हो। दोस्रो कुरा चाहिँ आज जो चाहिँ वाङहरू थाप्छ त्यो चाहिँ मानव भएर चाहिँ मानवले पूर्व जन्ममा पनि गरेको पाप अनि यो जन्ममा गरेको पापलाई समेत आजको यो वाङले चाहिँ काट्छ भन्ने हाम्रो बुद्धिस्ट एउटा विधानमा लेखेको हुनाले आजको विशेष वाङ चाहिँ यो हो। र तेस्रो नम्बर चाहिँ कतिवटा बिमारीहरू घरिघरि छोप्ने, बिमारी लड्ने अनि यो छारे रोग अनि कोही आत्माहरू हाम्रो बुद्धिस्टको विधि अनुसार चाहिँ कोही आत्माहरू चाहिँ जनन लिनु नसकेर बौरी गर्नेहरूलाई पनि आज बाटो देखाउने अनि गाउँ घर जम्मै जम्मैले शान्ति अनि यो कोरोना महामारी जस्तोहरूलाई पनि, यो जस्तै जुन जुन पाराले यो कोरोना महामारी अत्याधिक बिमारीहरूलाई पनि यो वाङले चाहिँ एउटा बिमारीहरूलाई पनि आउनु नदिने एउटा होम लगाएपछि चाहिँ नाना थरीको अचम्म अचम्मको बिमारीहरूलाई पनि रोक्नु सक्ने एउटा क्षमता भएको धर्मगुरुहरूले भन्नुभएको हुनाले आज हाम्रो पक्षबाट यो एउटा आयोजना हाम्रो सिङसा बुद्धिस्ट छोक्पाको पक्षबाट यो वाङ आयोजना गरेको छौँ र यसमा हामी सम्पूर्ण भक्तजनलाई धन्यवाद दिन चाहन्छौँ।
हुन्छ।